आज यहाँ महानगरीय प्रहरी वृत्त सातोबाटोमा आउनुभएको छ, मालाजीको केसलाई लिएर आउनुभएको छ, के भन्नुहुन्छ? यहाँ भित्र जाँदै हुनुहुन्छ, के अपडेट तपाईँले के पाउनु भएको छ?
सबैलाई नमस्कार छ। यतिखेर म र जनआन्दोलनको घाइते नरनाथ गौतमजी उहाँ बैशाखी टेकेर हिँड्नुहुन्छ। हामी दुईजना रातभरि निदाउन सकेनौँ। हाम्रा न्याय माग्दै भैँसेपाटी पुगेका चेलीबेटीहरू पक्राउ पर्नु हो, उहाँहरूमाथि सुम्लै सुम्ला बस्ने गरी लाठीचार्ज गरियो। हिजो हेमाजीलाई हामीले उहाँ मैले मध्यरातमा लगेर उपचार गरायौँ। अनि त्यसपछि त्यो विषयमा पनि तपाईँहरूलाई थाहा छँदैछ। अनि म पहिला जावलाखेल गएँ। जावलाखेल गएर बुझ्दा यो सातदोबाटो प्रहरी परिसरमा मालाजीलाई थुनिएको छ भन्ने कुरा मैले बुझेको छु। यहाँ के रहेछ, कसरी थुनिएको छ, के छ सत्य तथ्य म भित्र गएर, हामी दुईजना भित्र गएर आउँछौँ अनि जानकारी दिन्छौँ है त।
एउटा दर्शकको एउटा गुनासो चाहिँ के छ भन्दाखेरि हिजो त्यहाँनिर त्यस्तो घटना भयो होइन, जुन प्रहरीको लाठी प्रहार भयो, त्यहाँनिर विभिन्न कुराहरू भयो, तनावग्रस्त स्थिति थियो, पुण्य गौतम त्यहाँ किन उपस्थित हुनु भएन भनेर धेरै दर्शकको कमेन्टमा त्यो प्रतिक्रिया छ, के भन्नुहुन्छ?
हजुर, अब पुण्य गौतमको कुनै जुडुवा छैन। पुण्य गौतम भट्टाभट्टी फोटोकपी गरेर दर्जनौं मान्छे निकाल्न सक्ने अरू पुण्य गौतम हुन सक्दैन। त्यसकारण मेरो एउटा घरमा बिरामी परेको हुनाले, जरुरी केस हुनाले मैले उहाँहरूलाई पहिल्यै इन्फर्म गराएको थिएँ, सरी म आज आउन पाउँदिनँ भनेर मैले भनेको थिएँ। तर त्यो उहाँहरूप्रति जुन खालको दुर्व्यवहार भयो त्यसलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु, त्यसको निन्दा भर्सना गर्न चाहन्छु र उहाँहरूको स्वास्थ्य लाभको पनि कामना गर्छु। र मालाजी लगायतका चेलीबेटीहरू छिटोभन्दा छिटो रिहाई हुनुहोस्। रिहाईको निम्ति के गर्नुपर्छ मैले सबै ठाउँमा कुराकानी गरिसकेको छु प्रशासनिक निकायमा। अब मैले हल्ला गाईगुई सुनेको उहाँलाई अब जबरजस्ती घुसपैठ आदि इत्यादि कुरामा केस दर्ज गरिएको छ अरे, कसरी गरिएको छ, के छ, कति दिन थुन्ने प्लान छ अथवा कसरी हामी छुटाउन सक्छौँ भन्ने विषयमा पनि अब हामी यहाँ कुरा गर्दैछु। फेरि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, लङ्का हनुमानले जलाउँछ या पगरी गुत्न ढेडुहरू ग्वार्र हिँडेको हामीले देख्यौँ। तपाईँहरू अननेसेसरी मान्छेसँग कुराकानी नगर्नु होला। यो केसलाई सुरुदेखि गहिराईमा पुगेर डेप्थमा पुगेर ह्यान्डलिङ गर्ने हामी हो, जसले कुटाई खाएका छन्, जसले यो केसमा आफूलाई प्रतिबद्ध भएर पेश गरेका छन्, ती मान्छे बाहेक थर्ड पर्सनसँग यहाँहरूले कृपया कुरा गरिदिँदाखेरि भाँड भैलो हुन सक्छ। त्यसकारण यसमा पनि मालाजीको यो कुरा छ, तपाईँहरूलाई म्यासेज उहाँले दिनुभएको छ, यो पनि तपाईँहरू बुझ्नु होला। एक शब्द उहाँले भन्नुहुन्छ, त्यसपछि हामी जान्छौँ।
अब हामी त्यहाँभित्र जाउँ, छलफल गरौँ। अब अन्याय भएको छ, उहाँहरूलाई न्याय दिलाउनुहुन्छ पक्कै पनि। हामी पनि सरकारलाई सहयोग गर्दै हामी अगाडि बढ्दैछौँ। तपाईँहरू ढुक्क हुनुहोस्। अब त्यसको परिणाम भित्र गएपछि मात्रै थाहा हुन्छ। यही हो मेरो।
हस्,
हुन्छ, पुगेर आउनुहोस्।
असैसँग कुराकानी गऱ्यौँ। उहाँहरूले त्यहाँबाट जावलाखेल बुझ्नुभयो। अघिसम्म यहाँ हुनुहुँदो रहेछ मालाजी लगायतका चेलीबेटीहरू। अब अहिले चाहिँ उहाँलाई जावलाखेल लगिएको भनिएको छ, तर जावलाखेलमा पनि नभएको अथवा काहीँ मुद्दाको लागि डुलाइरहेको भन्ने हामीले बुझ्यौँ। सायद हामीले बिहान पाएको इन्फर्मेसन करेक्ट रहेछ। उल्लुज्जत गर्ने आदि इत्यादि केस दर्ज गरेर मालाजीलाई उहाँहरूले अब बढीमा 21 दिन र कम्तीमा 12 दिन जति थुनामा राख्ने प्लान गर्नुभएको रहेछ। र यो उजुरीको आधारमा अब बर्खास्तगीमा पर्नुभएका पूर्व जर्नल हेम खत्रीज्यूले क्याटेगोरिकली उजुरी दिइसकेपछि त्यसमा उहाँलाई थुनिएको भन्ने बुझियो। र म जसरी पनि गएर आज आकाश पताल धुई पताल जहाँबाट खोजेर भने पनि पुण्य गौतमलाई भेट्न नदिनु भन्ने काहीँ आदेशै छ भने पनि त्यसलाई म अवज्ञा गर्दै त्यहाँ गएर भेट्नेछु र यथार्थ स्थिति पत्ता लगाएर तपाईँहरूको सामु आउनेछु। र म के भन्न चाहन्छु भने त्यति दिन थुन्ने होइन, वार्ता गर्नु पर्यो, संवाद गर्नु पर्यो, स्थिति भड्किन सक्छ। त्यसकारण छिटोभन्दा छिटो बरु हामी समन्वय गर्न तयार छौँ। उहाँहरूसँग समन्वय गरेर कुराकानी गरेर मुद्दा सुद्धाको रफू चक्करमा जाने होइन, कोर्ट कचहरीमा जाने होइन। संवाद गर्न गएका चेलीबेटीहरूमाथि लट्ठी बर्साइएको छ। त्यस कारणले गर्दाखेरि संवाद गरौँ। अब मानवाधिकार आयोगको पुर्जी लिएर जानुभएको छ, अधिकार खोइ भन्दै जानुभएको छ। अब हेमाजी हिजो हामीले राति नै अस्पतालमा उहाँलाई नरनाथजी म लगायतका साथीहरूले खल्तीमा पैसा नहुँदा पनि ऋण काडी काडी उहाँको उपचार गरेका छौँ र तपाईँहरूले अहिलेको स्थिति देखिरहनु भएको छ र हामी थप फलो गरेर तपाईँहरूलाई जानकारी दिनेछौँ।
जस्तो हिजो भैँसेपाटीबाट उहाँहरूलाई हिरासतमा जाउलाखेलमा लिएको थियो, जाउलाखेलमा राखिएको थियो, फेरि राति त्यहाँबाट सातोबाटो ल्याएकोमा अहिले आउँदाखेरि यहाँ नहुनुलाई यसलाई कुन रूपमा हेर्न सकिन्छ? तपाईँहरूले यहाँ पनि भेट्नु भएन भनेपछि यसलाई कुन रूपमा हेर्ने त?
होइन, अब यो चाहिँ परिस्थिति अलिकति गम्भीरै छ। हेर्नुहोस्, यो अहिले हामीले केही दह्रो स्टेप नचाल्ने हो भने केही समयसम्म थुन्न सक्ने सम्भावना देखिएको छ। त्यस
यति बेला हामी महानगरीय प्रहरी साटोबाटोमा छौँ, जहाँ मार्यो।
यति बेला पुण्य गौतम माला शाह उहाँलाई। चौकीको बाहिर
चौकीको बाहिर के होला? सातोबाटो चौकीमा छौँ भनेर हामीले के कसैले के गरेको हुँदैन पो देखाउनु पाइन्छ होइन र? खिचिरहेको छ, पाइँदैन भन्दा खिच्छ त।
कुरो के हो? मसँग के प्रतिक्रिया लिएरै जाउँ न, किन जाँदै हुनुहुन्छ भन्ने।
म जाँदैछु, के हुन्छ आएर एकछिन क्यामेरा चाहिँ झिकिदिनु।
एकछिन मन रोल गरिदियो हौ।
रोल।
एकछिन
आमा हो,
हजुर अलिकति क्यामेरा तल
यो हेरेर एकचोटि के भयो?
त्यहाँ देखाउनुहोस् न,
मसँग के प्रतिक्रिया लिएरै जाउँ न, किन जाँदै हुनुहुन्छ भन्ने।
म जाँदैछु, के हुन्छ आएर एकछिन क्यामेरा चाहिँ झिकिदिनु।
एकछिन मन रोल गरिदियो हौ।
रोल।
आमा हो।
हजुर, अलिकति क्यामेरा तल हाल्नु।
यो हेर त एकचोटि के भयो?
त्यहाँ देखाउनुहोस् त, म लट्ट छिरेँ कि।